17,002 प्लस जीबीलाई पनि रविले नै ठगेका छन्। अब यो ठगले अहिले अरू जनतालाई त ठग्यो ठग्यो, त्यस जीबीलाई पनि ठगिदियो। अहिले नेपालमा प्रचण्डको झोले त रवि लामिछाने भन्दा ठुलो कोही छ? रवि लामिछानेलाई जनताले भोट हालेका थिए प्रचण्डलाई नो not eigen भनेर। रवि लामिछानेले प्रचण्डलाई भोट हालिनस् भने तँलाई पार्टीको सदस्यबाट हटाउँछु भनेर व्हिप जारी गरेको होइन संसदमा।
होइन, सरकारमा सहभागी भए पछाडि त त्यो न्यूनतम दायित्वभित्र पुरा गर्नै पर्ला नि त, अथवा
चोरहरूको न्यूनतम दायित्व त चोरी गर्ने कलालाई चाहिँ होइन जसले बढी प्रयोग गर्न सक्छ त्यसैलाई गुन्डाको बोझले पाकेट मारेर पठाउँछ नि।
सरकारमा जानु भनेको चोरी गर्नु हो र?
योभन्दा ठुलो चोरी के हुन सक्छ?
ठ्याक्कै बताइदिनु।
संसारका सबै चोरहरूले म चोर होइन भन्छन्, तर केही चोरहरूलाई के सुविधा प्राप्त भएको छ नेपालमा भने म चाहिँ अदालतमा गएर भन्दिनँ, संसदमा आएर चोरीको चाहिँ बचाउ गर्छु भन्न पाउने छुट चोरहरूले चोरहरूका लागि कानुन बनाएका छन्। चोरी र ठगीको सबैभन्दा राम्रो कला रवि लामिछानेसँग छ। यसरी कोही पनि बोल्दैन फेरि स्वागत नेपाल जस्तो। अहिले भइरहेकै के हो भने रविलाई बचाउने गरी जीबीले आएर बयान दिने हो भने तिम्रो मुद्दा नचल्ने, एकचोटि चाहिँ यसो पक्राउ गरे जस्तो गर्छु, अस्ति महरालाई पक्राउ गरे जस्तो मात्रै गर्छु र फेरि निकाल्छु, तिमी आउन चाहिँ आऊ। 5 वर्षमा मात्रै एक जोर जुत्ता पाउँछ नेपाल प्रहरीले। नेपाल प्रहरीलाई विद्रोह गर्न आह्वान गर्छु म। सुरक्षा दिइरहेका नेताहरूलाई गोली ठोक्नुपर्छ। मैले भनेका कुरा बयान दिनुहोस् र मलाई चाहिँ बचाइदिनुहोस्। मलाई बचाइदिनु भयो भने तपाईँलाई अरू मुद्दा नचलाउने, मेरो त मैले नचलाउने निर्णय गराएँ, तपाईँको पनि नचलाउने निर्णय गराउँछु र हामी दुवैजना बाँच्छौँ। तपाईँ यति कुरा स्वीकार गर्नुहोस् अनि मात्रै तपाईँलाई यहाँ ल्याउँछु भनेको छ रविजीले। अब जीबी यो गर्न तयार नभएपछि रविलाई बचाउने बयान दिने शर्तमा मात्रै यहाँ ल्याउने रविको योजना हो। रविको कुरा पत्याउने कोही छ त यो देशमा बाँकी? कोही छ? केपी ओलीभन्दा 4 गुणा बढी ठग्ने मान्छे हो र त्यति धेरै कुरा फेर्ने मान्छे हो भन्ने त सबलाई थाहा भइसक्यो। अब रविको कुरा पत्याउने त विदेशीले यही व्यवस्था टिकाउन एउटा एजेन्ट खोज्यो, त्यो एजेन्ट रवि लामिछाने हो र उसको पहिलो एजेन्डै खबरदार व्यवस्था परिवर्तन होइन, व्यवस्था यही हो। बालेन शाहज्यूले योभन्दा अगाडि तिमीलाई अन्त्य गरेपछि मात्रै मिसन 84 हुन्छ भनेर लेखेको स्ट्याटस थाहा छ नि?
नयाँ पुराना सबै चोर हुन् भन्दै।
हो, त्यो भनेको त्यही हो, मृत्युदण्डको व्यवस्था। अब कानुन बनाएर नेता मार्ने नगरिकन देश बन्दैन।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धन्यवाद हरिजी।
विषयवस्तुको उठान गरौँ। तपाईँ इलामतिर जानुभयो, चुनावी माहौलमा पनि सहभागी हुनुभयो, के छ इलामतिरको चुनावी माहौल?
इलामको अहिले उपनिर्वाचन भनिँदैछ, यो महानिर्वाचन भइरहेछ।
महानिर्वाचनकै झझल्को दिइरहेछ त्यसले।
जजलको होइन, महानिर्वाचनै हो, किनभने सबै राज्य शक्तिको, राज्यको स्रोतको तपाईँ हामीले रगत पसिना आँसु बगाएर खडा गरेको राज्य कोषको दोहन गरेर नेता मन्त्री ठग सबै त्यहाँ अहिले दोहोरिएका छन्। त्यसैले यो महानिर्वाचन नै हो। प्रधानमन्त्री भइसकेका हुन्छु भन्ने ठगहरू सबै त्यहाँ मन्त्री भएर मन्त्रीको तलब भत्ता खाएर अनि भ्रष्टाचार भनेको कस्तो हुन्छ भन्ने उदाहरण प्रस्तुत गर्दै पछि विश्वविद्यालयका विद्यार्थीले पनि भ्रष्टाचारको नमुना त्यहीँको भिडियो हेरेर पढ्नुपर्ने र सजिलै बुझेर पास गर्न सकिने गरिकन भ्रष्टाचार सक्नेले यसरी गर्छ भन्ने उदाहरण दिँदै त्यहाँ चुनाव प्रचारमा गएका छन् र विभिन्न जिल्लाबाट मान्छेहरू लिएर गएर।
ती त राजनीतिक दलहरू थिए, लागे गरिहाले। अब यहाँ त स्वतन्त्र हुनुहुन्थ्यो, तर त्यहाँ रहनुभएका एकजना स्वतन्त्र पहिचानवादी पक्षधरको उम्मेदवारलाई हर्क साम्पाङ जस्तै मुढा नै उ गरेर डेकेन्द्र थेबिङ लिम्बूको पक्षमा यहाँ सर्लक्कै लाग्नुपर्ने कारण चाहिँ के हो?
अघि भन्नुभएको ती त राजनीतिक दलहरू हुन्, गरिहाल्छन् भन्ने कुरा कस्तो राम्रो वाक्य छ, प्रश्नमा भन्नुभएको थियो नि। अहिले विशेष अदालतले गरेको फैसला जस्तै भन्नुभयो यहाँले। राजनीतिक दलहरूको त पेसै भ्रष्टाचार गरेर खाने हो, त्यसैले तिनलाई मुद्दा लाउनु हुँदैन।
होइन, उम्मेदवार खडा गर्नु, चुनावमा जानु भ्रष्टाचार गर्नु हो र त्योलाई त्यसरी हेर्नु मिल्छ?
ल अनि मन्त्री हुने, मन्त्रीको तलब भत्ता खाने अनि पार्टीको चुनावमा प्रचार गर्न जाने भ्रष्टाचार होइन त? यो त 100% भ्रष्टाचार हो। अब यो त दलका नेता हुन्, गरिहाल्छन् नि त भनेर यहाँले प्रश्न भने जस्तै विशेष अदालतले अस्ति भनेको थियो। यहाँ पनि कानुनकै विद्यार्थी, त्यही भएर ठिकै हो भन्ने लाग्यो होला होइन।
अहिले चाहिँ नेताले चाहिँ कामै भ्रष्टाचार गर्ने हो भन्ने कुरो चाहिँ प्रमाणितै भएछ तपाईँले भनेअनुसार पनि, प्रश्न अनुसार।
भनेको उनीहरूले मन्त्रीमा रहँदाखेरि त्यहाँ जाँदाखेरि चाहिँ त्यो पार्टीगत संरचना अथवा व्यक्तिगत संरचना चलाउनु पर्यो, राज्यको पाइएन।
व्यक्तिगत गर्नु पर्यो। पार्टीमा पनि फेरि हाम्रै रकम लगेर लुटेर राखेका छन् नि त। 30% रासोपाले छ, 25% एमाले छ, 15% काङ्ग्रेसले राखेको छ। हाम्रो पैसा उनीहरू चलाएका छन् अहिले पनि।
अनि हामीले त्यसरी पैसा दिएर उनीहरू चलाउने, अनि एक कार्यकालमा एउटा विधेयक, अर्को कार्यकालमा जम्मा तिनवटा विधेयक, अनि त्यसमा नि पहिलाको भन्दा त प्रगति भयो भन्न थालेको छ अहिले त।
अहिले हो, अनि हो, अब हो यस्तै भ्रष्टाचारीहरूको अहिले यस्तो राम्रो त्यहाँ चाहिँ होइन नकारात्मक उदाहरण देखाउने चाहिँ एउटा विद्यार्थीहरूका लागि एन्टी करप्टोलोजी भन्ने, अर्को करप्टोलोजी भन्ने छ, त्यसमा एन्टी करप्सनको स्टडी गर्ने रिसर्चरहरूका लागि चाहिँ राम्रो एउटा त्यो अध्ययन गर्ने विषय बनेको छ एउटा। अर्को त्यहाँ स्वागत नेपालजी जानुपर्ने कारण के हो त भन्ने विषय जुन छ, त्यो विषय चाहिँ दलका पो नेता जान्छन् त, तिनले हाम्रो तलब भत्ता भनेर हाम्रो रगत पसिना आँसु चुसेर गएका छन्, तर हामी त हाम्रै खर्चबाट गएका छौँ होइन। हामी चाहिँ वैचारिकीका दृष्टिले र दार्शनिकीका दृष्टिले यो व्यवस्था गलत छ, यो व्यवस्थाका लागि मतदान गर्नुपर्छ, मत प्रयोग गर्नुपर्छ भनेर गएका हौँ। र हामी त्यसरी जाने विषयमा चाहिँ अहिलेसम्म यो जुनीमा यत्रो उमेरसम्म होइन कहीँ कतै कुनै राज्यको जनताको परेको एक रकम पनि हामीले चाहिँ कुनै पनि हिसाबले दुरुपयोग पनि गरेका छैनौँ, प्रयोग पनि गरेका छैनौँ। त्यसैले हामी चाहिँ शुद्धताको उदाहरण हो, कहीँ कतै कुनै गडबड नगरेका त्यहाँ पुगेर हामीले हाम्रो काम गऱ्यौँ। अनि अर्को पहिचान पक्षधर बनेर पहिचानवादीको पक्षमा भन्नुभयो यहाँले। यदि प्रश्न यो साँच्चै आफ्नै गर्नुभएको हो भने मलाई थाहा छ यहाँले प्रश्न समाजमा जे उठेका छन् त्यो गर्नुभएको हो, तर प्रश्न तपाईँको आफ्नै हो भने तपाईँको नामको हरिको पछाडि नेउपाने होइन, त्यो नेउपाने हटाइहाल्नुपर्छ तपाईँले आजदेखि।
हो
हटाउनुहुन्न भने तपाईँ यही राख्छु नेउपाने भन्नुहुन्छ भने तपाईँ पनि पहिचानवादी हो। जनै लाउनु भएको छ कन्ठी कन्दनी यस्तो डोरो होइन, त्यो पनि लाउनु भएको छ, तपाईँ पहिचानवादी हो।
छ। यी
यो तपाईँको जनै चुडाइदिए, तपाईँको डोरो छिनालिदिए, तपाईँको निधारको तिलक मेटिदिए र तपाईँ हामी जस्तै छेत्री बाहुनहरूको बुवा आमा किरिया बसेको बेलामा बितेपछि किरिया पुत्रीलाई आएर मासु कोच्याइदिनेहरू जो थिए तिनीहरू पहिचान विरोधी हुन् होइन। हाम्रो धर्म संस्कृति परम्परा इतिहास मास्ने एकै नम्बरमा को हो? काङ्ग्रेस हो। एकै नम्बरमा को हो? माओवादी हो। एकै नम्बरमा को हो? यो रासोपा भन्ने हो, जसले एमसीसी को दलालहरूलाई नेतृत्वमा ल्याएको छ। आफै त्यही नेतृत्व हो जसको मूल कर्म नै हाम्रो पहिचानलाई अन्त्य गरेर हाम्रा चेलीबेटी उनीहरूले बलात्कार गर्दा पनि मुद्दा नलाग्ने र नेपालीको पहिचान अन्त्य गरिदिने पहिचान विरोधीहरू उनीहरू हुन् होइन। यसैले सँगसँगै तपाईँले हेर्नुभयो भने त्यो एमालेसँगै घाँटी जोडेर पटक पटक सरकार बनाउने, जाने आउने गरिरहने राप्रपा यी जति छन्, यी सबैले गर्दा हाम्रो नेपालीको पहिचान अन्त्य भयो र विदेशीको पहिचान चाहिँ यहाँ स्थापित हुने भयो। यसैले रैथाने संस्कृति, रैथाने धर्म, रैथाने परम्परा, रैथाने सभ्यताको जो पक्षमा हुन्छ त्यो सबै पहिचानवादी हो। पहिचानको पक्षमा हुनेले बिहानै उठेर शङ्ख घण्ट बजाउँछ, म पहिचानवादी हो, त्यसैले म यो कण्ठी गलामा जुन छ नि यो देखाउनै पर्ने भयो होइन, यो तुलसीको माला लगाउँछु, म पहिचान पक्षधर हो। म बिहान उठेर पूजापाठ गरेर खाना खान्छु, म पहिचान पक्षधर हो। यो सबै छोड्नेहरू जो छन् काङ्ग्रेस, एमाले, माओवादी इत्यादि, यिनीहरू पहिचानको माया नगर्नेहरू, देशको माया नगर्नेहरू हुन्। यसै भएको हुनाले त्यो नाक हेरेर, मुख हेरेर, आँखा हेरेर पहिचानवादी हुँदैन।
अहिले जस्तो एउटै नाकमुख आँखा भएका मान्छे काङ्ग्रेस, एमाले, माओवादी के केबाट उम्मेदवार छन् नि, तिनीहरू पहिचान विरोधी हुन्। यसैले अहिले यो कार्यक्रम सुनिरहनु हुनेहरू सबैले म पहिचानवादी हुँ भन्ने मान्दो रहेछ कि रहेनछ? किनकि उसको धर्म, उसको परम्परा, उसको इतिहास ऊ छोड्न चाहँदैन नि, त्यसैले ऊ पहिचानवादी हो। हर एक मान्छे पहिचानवादी हुन्छ, तर पहिचानवादी हुँ भनेर नाकमुख आँखा देखाएर मात्रै हुँदो रहेन रहेछ, ऊ त पहिचान विरोधी हुँदो रहेछ।
हजुर।
जसले हाम्रो नेपालीको होइन विदेशीको परम्परा इत्यादिलाई नेपालमा लाद्न खोज्छ, त्यसको एजेन्ट हुन्छ, एजेन्ट दलको उम्मेदवार हुन्छ, ती सबै विदेशीहरू हुन्। तिनीहरू नेपाली पहिचानका पक्षधरता बोक्नेहरू होइनन्। यसो भएको हुनाले नै मेरो परम्परा, शङ्ख, घण्ट, धर्म, तपाईँको तिलक, कण्ठी, यी काङ्ग्रेस, एमाले, माओवादीहरूले अन्त्य गरिदिएको कारणले म पहिचान बचाउन त्यहाँ गएको हो। पहिचान अब तपाईँको र मेरो पनि, त्यो नेउपाने र नेपालको पनि इलामबाट पहिचानको पक्षधरता लिनेहरू भनेको डेगेन्द्र थेगिमको मुढा चुनाव चिन्हलाई मत दिएन भने त्यो आमा बेचेर पैसा कमाउने मान्छे हो।
त्यहाँ पहिचानको चाहिँ सबैले फेरि त्यो मुद्दा उठानमा चाहिँ लगाइरहेको देखिन्छ। ए हामी नै हो पहिचानको पक्षधर पनि भनेर त्यहाँ चाहिँ यसो जनतासँग जाने हात जोड्दै भन्दै गरेको पनि देखिन्छ।
छैन छैन, होइन,
अब यो सक्कली पेडा कुन हो भनेर त्यो तल छुट्याए जस्तो परिस्थिति त सिर्जना हुँदैन त्यहाँ।
होइन होइन होइन, त्यसो प्रश्न चाहिँ ठिकै हो भन्नु, त्यस्तो त हुँदैन भन्ने आशंका चाहिँ ठिक हो, तर निष्कर्ष हो भने त्यो बेठिक हो। निष्कर्ष चाहिँ इलामे जनताले पुरै निकाले। त्यो अराष्ट्रिय परतन्त्र पार्टीबाट घन्टी चिन्ह लिएर उठेको मान्छे मिलन लिम्बू होइन, त्यो मिलन लामिछाने हो भन्ने इलामे जनताले निष्कर्ष निकालिसके। त्यो अर्को सुहाङ नेम्बाङ होइन, त्यो सुहाङ ओली हो भन्ने निष्कर्ष निकालिसके। अघि मैले भनेको थिएँ पहिचान भनेको नाकमुख आँखा होइन। जसले हाम्रा चेलीबेटी बेचेर खाने सम्झौतालाई स्वीकार गरेको छ र त्यसकै दलाल त्यो पार्टीको नेता छ, हो त्यो पार्टीको उम्मेदवार कसरी पहिचानको पक्षधर हुन्छ? नेपाली पहिचान त अन्त्य गर्ने पक्षमा छ। अनि प्रचण्डको नै झोले होइन त रवि लामिछाने हो नि। प्रचण्ड, देउबा र ओलीको अहिले नेपालमा एकै नम्बरको झोले कोही छ भने त्यो रवि लामिछाने हो। अब त्यो झोलेको पनि झोला बोक्ने मान्छे पहिचान पक्षधर हुन्छ कि त्यो विदेशीको एजेन्ट हुन्छ?
रवि लामिछाने प्रचण्डको झोले हुन् र?
अहिले नेपालमा प्रचण्डको झोले त रवि लामिछाने भन्दा ठुलो कोही छ? रवि लामिछानेलाई जनताले भोट हालेका थिए प्रचण्डलाई नो not eigen भनेर। रवि लामिछानेले प्रचण्डलाई भोट हालिनस् भने तँलाई पार्टीको सदस्यबाट हटाउँछु भनेर व्हिप जारी गरेको होइन संसदमा, हो कि होइन? प्रचण्डलाई भोट हालिनस् भने हाम्रो पार्टीको सदस्यबाटै हटाउँछु भनेर व्हिप जारी गरेको हो कि होइन संसदमा?
होइन, सरकारमा सहभागी भए पछाडि त त्यो न्यूनतम दायित्वभित्र पुरा गर्नै पर्ला नि त, अथवा
चोरहरूको न्यूनतम दायित्व त चोरी गर्ने कलालाई चाहिँ होइन जसले बढी प्रयोग गर्न सक्छ त्यसैलाई गुन्डाको बोझले पाकेट मारेर पठाउँछ नि।
सरकारमा जानु भनेको चोरी गर्नु हो र?
योभन्दा ठुलो चोरी के हुनसक्छ? चोरेर खाएको प्रमाण छैन, तपाईँको तलब भत्ता खाने अनि पार्टीको प्रचार गर्न जाने मन्त्री भएर, योभन्दा चोर को हुनसक्छ?
यो प्रकरणमा जस्तो रवि लामिछानेको जुन अहिले यो सहकारी सम्बन्धी विषय जसरी बाहिर आइरहेको छ, उहाँको एक किसिमको तर्क छ, म ऋणी होइन, म चाहिँ समितिमा छैन, बचतकर्ता सदस्य केही होइन, न ल्याप्चे, न औँठा छाप, न केही, न फोटो, न नागरिकता, कुनै अमुक व्यक्तिले फेक एकाउन्ट क्रिएट गरेर मेरो नाम जोडिदिएको भरमा म कसरी दोषी भन्ने उहाँको तर्क छ। यता त्यो जे बाहिर जसरी विषय आइरहेको छ, अझ एउटा प्रमुख सञ्चार माध्यम त यो नै दोषी हो भन्ने कोणबाट आइरहेको पनि छ। यो प्रकरणमा खास के हो क्या तपाईँले बुझ्नुभएको, यो ठ्याक्कै बताइदिनु।
संसारका सबै चोरहरूले म चोर होइन भन्छन्, तर केही चोरहरूलाई के सुविधा प्राप्त भएको छ नेपालमा भने म चाहिँ अदालतमा गएर भन्दिनँ, संसदमा आएर चोरीको चाहिँ बचाउ गर्छु भन्न पाउने छुट चोरहरूले चोरहरूका लागि कानुन बनाएका छन्। त्यसैले यी चोरले के भने भने मैले चोरीको प्रमाण के छ भन्छन्, प्रमाणै आँखाले हेरी हेरी भन्छन्। प्रमाण भनेकै उनका विरुद्ध परेको जाहेरी दरखास्त हो, उनको नाममा आएको, उनी त्यहाँ प्रबन्ध निर्देशक भएको अवस्थामा आएको हो नि लोन, होइन? अनि उसले नलिएर कसले लियो? उसैले लिएको होइन?
यसमा त अब हजुर चाहिँ अब कानुनको अध्येता पनि भएको हिसाबले यहाँ कस्ता खालका तर्कहरू आयो भने अमुक व्यक्तिले लोन लिइसके पछाडि त्यो व्यक्तिको खातामा त्यो पैसा गएको हुनपर्ने, त्यो परिस्थिति पनि छैन। र लोन यदि त्यो व्यक्तिले तिरेन भने लोन लिए, तैँले यो चाहिँ लोन लिएको छस् तिरिनस् भनेर त्यो सम्बन्धित सहकारीले ताकेता गर्नुपर्नेमा त्यो परिस्थितिमा चाहिँ पुगेन, अर्कै विषयान्तर भयो विषय भन्छन्। के हो यस गोलमटोल होइन यो कि के हो वास्तविकता?
होइन, चोरी र ठगीको सबैभन्दा राम्रो कला रवि लामिछानेसँग छ र अमेरिकीहरूलाई पनि चोरी गरेको ठगी गरेको भन्ने कुरा चाहिँ प्रमाणितै छ होइन। त्यो भएको हुनाले नेपालीहरूलाई त्यहाँ प्राप्त गरेको ठगीको अनुभव यहाँ उनले प्रयोग गरे र अहिलेसम्म सबै मान्छेलाई ऊ कम्पनीमा रहेको बेलामा सहकारीको रकम लिएर आएर प्रयोग गरेकोमा कारबाही भएको छ, हत्कडी लागेको छ र ती सबैले अदालतमा गएर मात्रै मेरो प्रमाण छैन, मैले गल्ती गरेको छैन भन्न पाउने छुट हुन्छ। गृहमन्त्री बनेर त्यो फेरि गृहमन्त्री म चाहिँ मान्दिनँ, शपथ ग्रहण गर्दैमा कोही पनि मन्त्री भइहाल्दैन होइन। र उनी ठगीकै नाइके हुन् र एउटा ठगीको नाइकेले आफूले त्यसो भन्छ नै, तर अदालतमा
ठगी र ठग करार गर्नु त फेरि प्रमाणित हुनु पर्ला नि त होइन?
होइन प्रमाणितै छ नि, जारी दरखास्त परेको छ, जारी दरखास्त अदालतले थुन्सेको आदेश गर्नु पूर्वको प्रमाणै हो। ठगीको प्रमाणै एक नम्बर जारी दरखास्त हो।
त्यसमा चाहिँ केपी शर्मा ओलीको तर्क चाहिँ कोही व्यक्तिलाई जारी पर्दैमा चाहिँ अथवा त्यसरी त लायो भने यहाँ कोही पनि बाँच्दैन जुन खालका तर्कहरू भयो नि।
अनि यिनीहरू नबाँचेर जनतालाई के घाटा हुन्छ त? सर्वसाधारणलाई चाहिँ जारी पर्दैमा पक्राउ गर्नुपर्ने, अनि चोरका नाइके नाइके एउटा एउटा गुटका चोर नाइकेहरूलाई चाहिँ एउटा एउटा गुटका गुन्डा नाइकेहरूलाई चाहिँ प्रयोग यसरी जारी दरखास्त पर्दैमा पक्राउ गर्नुहुन्न भनेर अर्को गुन्डाको नाइकेले त भनिहाल्छ नि कि गुन्डाका नाइके नाइकेहरू बिचमा
अनि त्यसमा आइजिपीको पनि तर्क आयो संसदीय समितिमा, आइजिपीले पुगेर कि उहाँको चाहिँ आयो, हामीले हेऱ्यौँ, तर चाहिँ त्यस पछाडि रोइन्छ प्रमाण अनि भन्ने खालको जुन अभिव्यक्ति रह्यो।
ठगीका यो पुलिसकोले भन्यो होइन, त्यो अर्को नाइके हो। फेरि मैले त पहिल्यै भनेको छु, ठगीको संरक्षणको नाइके अर्को यो आइजिपी भन्ने हो। यसले हाम्रो अपराध संहिताको दफा 99 उल्लङ्घन गरेको छ र उसलाई तपाईँको चाहिँ 6 महिनासम्म कैद हुने दफा 99 ले व्यवस्था गरेको छ। यिनीहरूले पार्टी खोलेको उद्देश्य के हो भने ठग ठग चोर चोरहरू मिलेर त्यो चोरी र ठगीबाट कसरी बच्न सकिन्छ भने पार्टीका नेताको मात्रै संरक्षण लिएर हुँदो रहेछ, आफै पार्टी खोलो भने अनि सरकारमा गएर आफ्नो मुद्दा नचलाउने, जारी दरखास्त पर्दा पनि अरूलाई चाहिँ पक्राउ गर्ने, हत्कडी लाउने, आफूलाई चाहिँ नलगाउने, त्यो राज्य शक्तिको दुरुपयोग गरेर गर्न सकिँदो रहेछ। र आइजिपी भनेको नै रवि लामिछाने हो नि त। रवि लामिछाने भनेकै आइजिपी हो नि त, पुलिसको बोस त उही हो नि त, ठगहरूको बोस त उही हो नि त। त्यसकारण यी ठगका बोसहरू बेग्ला बेग्लै गुटका ठगहरूको नेतृत्व गर्छन्। एउटा ठग पर्ने हो भने अर्को ठगले पनि बचाउँछ, केपी ओलीले भनेको त्यही हो। सर्वसाधारणलाई चाहिँ अहिलेसम्म ठगीको अपराधमा जाहेरी पर्ने बित्तिकै किन अनुसन्धान गरेको, किन गरेको? चोरहरू हो यसको जवाफ देऊ, ठगहरू हो यसको जवाफ देऊ, होइन र? जनताको प्रश्न हो, मेरो प्रश्न होइन। यसो भएको हुनाले ठगहरूका सम्बन्धमा उनीहरूले त्यहाँ आएर मिडियामा आएर संसदमा आएर बोल्ने होइन, अदालतमा आउने, अदालतमा मैले प्रश्न गर्छु होइन र?
त्यसमा यो प्रकरणमा ठ्याक्कै अब तपाईँ भोलि यो केस अदालतमा पुग्यो भने यहाँले बहस गर्नुहुन्छ।
बकाइदा गर्ने नै हो नि, हिजो पनि गरेकै हो ठगहरूको विरुद्ध।
अब यसमा चाहिँ जस्तो एउटा जनसाधारणले बुझ्ने भाषामा चाहिँ अहिलेसम्म तपाईँले यो केसलाई नजिकबाट हेर्दा, किनभने राष्ट्रिय राजनीतिका अथवा राष्ट्रिय स्तरमा चासो राख्ने विषयमा यहाँले नजिकबाट हेर्नुहुन्छ, कतिपय निःशुल्क महिला समावेशिताका विषयहरू अथवा बलात्कारका केसहरू अथवा आर्थिक अवस्था कमजोर भएका केसहरू यहाँले हेरी पनि राख्नु भएको छ, निःशुल्क पनि गरिदिइराख्नु भएको छ। यो प्रकरणभित्रमा कसको दोष ठ्याक्कै तपाईँले हेर्दाखेरि चाहिँ के छ यो सहकारी प्रकरणमा?
सहकारीमा अब प्रष्टै देखेको छ रवि लामिछाने ठग हो भन्ने, अब कसको दोष भन्ने यहाँ त
जिबी राईको सारा बदमासीको ठेक्का मैले लिनुपर्ने, उसले दोष क्रिएट गर्यो भने मैले हुनुपर्ने भन्ने उहाँको तर्क छ।
होइन नि। नो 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 होइन होइन होइन, जिबी राईलाई नै ठगेको उहाँले नै हो नि, जिबी राईलाई नै ठगेको रवि लामिछाने नै हो नि।
अनि 1 करोड 80 लाख रुपियाँ चाहिँ जिबी राईले दिनुपर्ने त्यो स्विट सेयर बापत त्यो पनि दिएनन्, तै पनि पास गरे, म पो ठगेँ भन्ने जस्तो तर्क छ त उतापट्टि त।
बिचरा जीबी राईको पक्षमा होइन, अनि गाँजा 5 केजी दिन्छु भनेको थियो भनेर मसँग 5 लाख रुपियाँ लियो, अनि गाँजा चाहिँ दिएन, 5 लाख मात्रै लियो भनेर त्यो 5 लाख दिने मान्छेले मुद्दा हाल्न पाउँछ? जुन एक्सन हो त्यो एक्सनै itself is an invalid action, एउटा कुरो त्यो null and void from the very beginning. हेर्नु, अनि यस्तो मान्छे यस्तो कुराहरू चाहिँ जीबीलाई पनि रविले नै ठगेका छन्।
कसरी?
जीबीलाई फसाइदिएको त उनीहरूले हो नि। मेरो अनुहार तपाईँ देखाउनुहोस्, मेरो अनुहार देखाएपछि मान्छेले सहकारीमा पैसा हालिहाल्छन्, मेरो अनुहार देखाएपछि टिभी नाफामा आइहाल्छ भन्नुहोस्, अनि त्यो भएपछि यता टिभीमा पैसा ल्याउन मिल्यो, अनि मलाई मेरो अनुहार प्रयोग गरे बापतको कमिसन 15% दिनुहोस्। किनकि हो यही कुरा प्रचण्ड, ओली, झलनाथ, यी देउबा सबैले गरेका थिए कि पहिला। उनीहरूको पैसा चाहिँ केही पनि थिएन, तर यी यस्ता हस्पिटल सस्पिटल के के तपाईँको होटेलहरूदेखि लिएर विभिन्न प्रोजेक्टहरूमा उनका सेयर छन् त सबैलाई थाहा छ। यी टावर सावरमा होइन, मुक्ति टावर भन्ने के के भन्नेमा पैसा चाहिँ यिनको थिएन, तर कमिसन कसरी आफ्नो पैसा नहालिकन सेयर बापत राख्दा रहेछन् भन्ने चाहिँ त्यो रविले त्यही ठगी अघिल्लो पुस्ताबाट सिक्यो। त्यो सिकेर उसले पनि फेरि त्यही गर्यो। हेर्ने भनेको यो त नयाँ पुस्ता होइन कि यो पुरानै पुस्ताको ठगीको धन्दालाई तपाईँको क्यारी गरेर लिएर आउने अर्को एउटा न हो ठग। अब यो ठगले अहिले अरू जनतालाई त ठग्यो ठग्यो, त्यस जीवीलाई पनि ठगिदियो। हेर्नु र
अनि ती जिबी राई चाहिँ यदि रवि लामिछानेले यसरी मलाई ठगे भन्ने हो भने उनी आउनु, बयान दिनु, यस्तो यस्तो योजना थियो, यो थियो, ती सबै कुराहरू किन उनले एक्सपोज गर्दैनन् र उनी फरार भएर बसिरहेछन्?
होइन होइन होइन, रवि लामिछानेले तपाईँ आउनुहोस्, तर मैले भनेका कुरा बयान दिनुहोस् र मलाई चाहिँ बचाइदिनुहोस्। मलाई बचाइदिनु भयो भने तपाईँलाई अरू मुद्दा नचलाउने, मेरो त मैले नचलाउने निर्णय गराएँ, तपाईँको पनि नचलाउने निर्णय गराउँछु र हामी दुवैजना बाँच्छौँ। तपाईँ यति कुरा स्वीकार गर्नुहोस् अनि मात्रै तपाईँलाई यहाँ ल्याउँछु भनेको छ रविजीले। अब जीवी यो गर्न तयार नभएपछि रविलाई बचाउने बयान दिने शर्तमा मात्रै यहाँ ल्याउने रविको योजना हो। हेर्नु, उसले बयान दिँदाखेरि, तर जीवीले सत्य सत्य कुरा मलाई रविले यसरी ठगेको हो र यो ठगीको प्लान बनाएकै रविले हो भन्ने कुरो चाहिँ जीवीले बताउनेवाला छन्। अब उनले आएर यो भन्नुभन्दा कुनै न कुनै हिसाबले एन्काउन्टर भन्ने के भन्ने मारिदिने, किनकि उनको त त्यसमा
अहिले यो खालको पो चर्चा हुन थाले, बरु जीवित नल्याउने यस्तो खालको तर्क गर्न थाले।
अब उनको त त्यसमा अनुभवै छ नि त, फेरि अनुभव छ नि त, आत्महत्याको दुरुसानदेखि लिएर मान्छे मरेका ड्राइभर साहेब यी सबै कुरा होइन, सबै अपराध गरेर छोपछाप पार्ने अनुभव भएको हुनाले त्यो अनुभव यहाँ काम लाग्न सक्छ उनको। यसरी कोही पनि बोल्दैन फेरि स्वागत नेपाल जस्तो। अहिले भइरहेकै के हो भने रविलाई बचाउने गरी जीवीले आएर बयान दिने हो भने तिम्रो मुद्दा नचल्ने, एकचोटि चाहिँ यसो पक्राउ गरे जस्तो गर्छु, अस्ति महरालाई पक्राउ गरे जस्तो मात्रै गर्छु र फेरि निकाल्छु, तिमी आउन चाहिँ आऊ र त्यसो हुँदा म पनि तिमी पनि बाँच्छौ भनेर भनिरहेको हो। यो कुरो नमानेपछि अहिले नल्याएको, यो कुरो नमानिकन ल्याएर उनले त्यही खालको बयान दिनुभन्दा बरु खतम गरिदिनु चाहिँ ठिक देखिने, राम्रो देखिने निष्कर्ष हुन सक्छ।
के डिफ्युजन नोटिस भन्छन्, के भन्छन्, इन्टरपोल भन्छन्, कूटनीतिक पत्र पठाइयो परराष्ट्रबाट, अब त जीवी ल्याइन्छ यताउता भन्दै छन् नि त। फेरि
त्यही उनलाई बचाउने गरिकनको बयान दिने शर्तमा चाहिँ ल्याउन सक्छन्। यो प्रष्टै छ यसमा।
सुपुर्दगी सन्धि छैन रे मलेसियासँग, त्यो सुपुर्दगी सन्धि नभएको भएर ल्याउन सकिएन भन्ने कुरा।
कहाँ सबै त्यो पढे लेखेका मान्छे नभएको हुनाले त्यस्तो हो। सुपुर्दगी सन्धि नभएका संसारका सबै देश होइन मा अपराधी बसिरहने बसाइरहने भन्ने हुँदैन। सुपुर्दगी भनेको चाहिँ उनीहरूले यता उताबाट पठाइदिने हो, तर इन्भेस्टिगेसन गर्न अनुमति लिएर आफै त्यहाँ जान पाइन्छ।
ए उहीँ गएर सोधखोज गरेर पाइन्छ।
त्यो गर्न पाइन्छ।
अनि लोकेट भइसक्यो यस्तो तर्क गर्छन्, सुपुर्दगी छैन त्यही भएर ल्याउनै सकिएन भनेपछि यसलाई टार्ने बाटो हो यो सबै प्रहरीको आइजिपीले।
अघि यो कसले भनेको? प्रहरीको आइजिपी भनेको रवि लामिछाने होइन हो कि होइन? उसले जे भन्नु भन्यो त्यही भन्ने हो नि त। अब रविको कुरा पत्याउनु कोही छ त यो देशमा बाँकी? कोही छ? केपी ओलीभन्दा 4 गुणा बढी ठग्ने मान्छे हो र त्यति धेरै कुरा फेर्ने मान्छे हो भन्ने त सबलाई थाहा भइसक्यो। अब रविको कुरा पत्याउने त उहाँको बारेमा समय खेर नफालौँ, ठगहरूको बारेमा कुरा गरेर के फाइदा छ? जसले तपाईँको चाहिँ देशलाई यस्तो रसातलमा, नेपाललाई त तपाईँको दशकौँ पछाडि धकेल्ने भयो यिनीहरूले। किनकि यो व्यवस्था परिवर्तन गर्नका लागि अघिल्लो स्थानीय तहको निर्वाचनमा जनताले पुरै देखाइसकेका थिए, अब हामी यी नेता मान्दैनौँ, यी दलका नेता मान्दैनौँ र यो व्यवस्थाबाट चल्दैन भन्ने निष्कर्ष जनताले निकालेको बुझेपछि विदेशीले यही व्यवस्था टिकाउन एउटा एजेन्ट खोज्यो, त्यो एजेन्ट रवि लामिछाने हो र उसको पहिलो एजेन्डै खबरदार व्यवस्था परिवर्तन होइन, व्यवस्था यही हो, व्यवस्था यही हो त प्रचण्डले पनि भनेको छ, ओलीले पनि भनेको छ, देउवाले पनि भनेको छ। तर अब यी बुढाहरूले भनेको युवाले नपत्याउने भए, त्यसकारण युवाकै मुखबाट भन्न लगाउन एजेन्ट बनाएर भनेर रविलाई यो व्यवस्था टिकाउनका लागि ल्याएको मात्रै हो। उसको कारणले यो देशको प्रगति धेरै दशक पछाडि धकेलिँदैछ, यही व्यवस्था टिकाउने भएकोले। व्यवस्था चाँडोभन्दा चाँडो अन्त्य गर्न यस्ता व्यवस्था, त्यो हाम्रो चाहिँ बालेन शाहज्यूले योभन्दा अगाडि तिमीलाई अन्त्य गरेपछि मात्रै मिसन 84 हुन्छ भनेर लेखेको स्ट्याटस थाहा छ नि,
नयाँ पुराना सबै चोर हुन् भन्दै
हो, त्यो भनेको त्यही हो। यसैले उसलाई खडा गरेको विदेशीले यही व्यवस्था टिकाउन, यो व्यवस्था अन्त्य नभइकन हुँदैन। यसो भएको हुनाले अब यही व्यवस्था टिकाउन खोज्ने, देशलाई अझ अधोगतितर्फ लाने, जसको पेसा नै तपाईँको ठगी हो भन्ने कुरो प्रमाणित भइसक्यो, त्यस्ता मान्छेहरूको बारेमा छलफल गर्ने भन्दा अब हामीलाई कस्तो व्यवस्था चाहिन्छ भन्ने बारेमा छलफल गरौँ, होइन र?
होइन। अहिले त बहुसङ्ख्यक जनताको जे विषय चासो छ त्यसैमा जाने हो।
भने बहुसङ्ख्यक जनताको चासो नै यो व्यवस्था भएन भन्ने छ नि त।
अब त्यसमा त फेरि कतिपय सडकतिर आइरहेछन् नि, पुरानै संस्था चाहियो, राजै चाहियो भन्ने कोणबाट बिचरा एकजनाले ज्यान पनि गुमाइसके।
भनेको 17,002 थियो, अहिले रवि लामिछानेले गर्दा 17,003 भयो होइन? अबदेखि हामीले 17,002 भनेर अस्ति राजसपा भन्ने त्यो अराष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यले लेख्थे। अब 17,002 प्लस अराष्ट्रिय प्रजातन्त्र पार्टीको रवि लामिछानेले मारेको एक समेत 17,003 हो अबको नारा, होइन? 17,003 वाला त एउटै किताबमा छ नि त, मैले भनेकै छु।
17,000को चाहिँ यो व्यवस्था टिकाउने थियो, त्यो दुईको त्यही भित्र घुमल्यो, एकको चाहिँ पुरानै व्यवस्था ल्याउनु पर्यो भनेर ज्यान गुमाउनु भयो।
हो। अब हत्याराहरूले हत्या गरेका 17,003 इन्क्लुडिङ रवि लामिछाने।
अब त्यो राजा ल्याउनुपर्छ भन्नेहरूको आवाज हुन त एक दिन आन्दोलन गर्नुभयो, एउटा मान्छे मऱ्यो, त्यस पछाडि उहाँहरू नै लाखापाखा लाग्नुभयो, एउटा विज्ञप्ति समेत।
होइन, राजा ल्याउनका लागि त कसैले गरेर हुँदैन, राजा आफैले आह्वान गर्नुपर्छ अनि आन्दोलन हुन्छ कि हुँदैन हेर्नुपर्छ। यो हाउदारी कुरा गरेर हुँदैन। कहाँ कहिले कमल थापाले त्यहाँबाट करोडौँ लिने, कहिले राजेन्द्र लिङ्गदेनले लिने, कहिले अर्को कसले लिने, यस्तो हुँदैन। राजा ल्याउन राजा आफैले आन्दोलन गर्नुपर्छ। अर्काले पकाइदिएको लिटो खाएर कसैले क्रान्ति गर्छ हो कि होइन?
अनि राजा चाहिँ फेरि जिल्ला जिल्लातिर गएर एउटा सम्झौता, एउटा समझदारी गर्न पाए भनेर बसिरहेछन् फेरि यसो मनमा इच्छा राखेर।
भने समझदारी त योभन्दा अगाडि पनि भएकै हो। त्यो समझदारी चाहिँ तपाईँको एउटा सेरेमोनियल मोनार्क राख्ने भन्ने बारेमा यो माओवादी होइन र त्यो भएकै हो, होइन, त्यो भएकै हो।
त्यो तत्कालीन 7 राजनीतिक दलहरू बिचमा 62-63मा
त्यो त्यत्तिकै बोलेको होइन, दरबारबाट पत्रकार सम्मेलन गरेर छोड्ने बेला पनि त्यो बोलेकै हो। उहाँहरूको सम्झौता के थियो त्यो फेरि अर्को, मेरो राजनीतिक दर्शन चाहिँ फेरि फरक छ नि, त्यो त मैले भन्दै आएको छु।
हो हो
उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, प्रत्यक्ष जनताबाट निर्वाचित, मृत्युदण्डको व्यवस्था।
हो,
अब कानुन बनाएर नेता मार्ने नगरिकन देश बन्दैन। हिजो बिना कानुन तपाईँको गाउँ टोल टोलमा चौकी चौकीमा गएर जनता मारे, कहिले सुराकी भनेर मारे, सामान्य प्रहरी कर्मचारीहरूलाई मारे। तिनले त्यति प्रहरी मारेर ल्याएको यो व्यवस्थामा अहिले पनि 5 वर्षमा मात्रै एक जोर जुत्ता पाउँछ नेपाल प्रहरीले। नेपाल प्रहरीलाई विद्रोह गर्न आह्वान गर्छु म। सुरक्षा दिइरहेका नेताहरूलाई गोली ठोक्नुपर्छ, तर संसदबाट कानुन बनाएर नीतिगत रूपमा भ्रष्टाचार गर्ने, बालुवाटारको जमिन खानेहरूलाई तपाईँको कानुन बनाएर मार्नुपर्ने आवश्यकता अहिलेको हो। त्यो नभई देश बन्दै बन्दैन, नत्र जनता मरे मरै गर्ने हो। जनता मर्छ भ्रष्टाचारीलाई तपाईँको चाहिँ मृत्युदण्ड दिँदा, त्यो पनि पहिलो चरणमा नीतिगत भ्रष्टाचार भनेको त तलकाले गर्दैनन्
जनताले बरु वा वा स्याबासी पो गर्छन् होला,
हो। जनताले एकजनालाई पनि मृत्युदण्ड खप्नु पर्दैन, नेता मात्रै मर्नुपर्छ, मार्ने कानुन ल्याउँ भनेको मृत्युदण्डको कानुन। अब अहिले राजा ल्याउँ भनेर त्यसो भन्दैछ नि त, भन्दै छैनन् नि। यसैले हो यो कुरा चाहिँ
जनताले बुझ्नु पर्यो।
जनताले बुझ्नु पर्यो।
अहिले प्रादेशिक संरचनाभित्र यो देखिएको जुन रस्साकसी, अब सुदूरपश्चिममा बल्ल बल्ल एउटाले उ गर्यो, श्रीमान श्रीमतीको घर जगडामा न उसले खाने कि उसले खाने भन्दा अर्कोले उछिट्यायो, त्यसैमा सन्तुष्टि छ। कर्णालीमा मुख्यमन्त्रीले सबै मन्त्रालय आफै हेरिरहेछ अहिलेसम्म। लुम्बिनीमा मलाई मन्त्री दिनुहोस् खबरदार भन्दैछ। मधेसतिर हाम्रो पार्टीको दुईजना हुनुपर्ने, एकजना मात्र राखो बरु राजीनामा दिउँ भनेर हिँडिरहेछ। कोशीतिर सङ्कल्प प्रस्ताव यसलाई हटाउने, अब त्यस पछाडि हाम्रो ल्याउने, के खालको खेल हो यो? घर दैलोको सरकार भन्ने, तपाईँ हाम्रो सरकार भन्ने, यी हाम्रो चाहिँ केन्द्रले केही दिएन भन्ने, अनि त्यो केन्द्रतिर यसो हावा चल्यो भने तल चाहिँ सबभन्दा पहिला बाढी आउने।
अहिले नेपालमा सङ्घीयता छैन, सङ्घीयता यस्तो हुँदैन। हामीले सोचेको सङ्घीयता अर्कै हो।
सङ्घीयता भएको देशमा प्रदेशका सांसदहरू केन्द्रले के भन्छ भनेर कुरेर बस्छन्, सरकार ढाल्न र बनाउँछन्, केन्द्रलाई कुरेर बस्ने। अनि केन्द्रका दलहरू बसेर पुरा निर्णय गर्ने, यसलाई बनाउने उसलाई बनाउने, यसलाई होइन भोट दिऊ इत्यादि। यस्तो हुन्छ सङ्घीयता। सङ्घीयता त्यहीँकोले आफैले गर्ने निर्णय हो नि, होइन? अनि अर्को प्रदेशको नाम के हुनुपर्छ भनेर, जस्तो कोशी प्रदेश हुनुपर्छ वा हुनु पर्दैन भनेर काठमाडौँका मान्छेले, सुदूरपश्चिमका मान्छेले भन्ने हो सङ्घीयतामा। त्यो प्रदेशका मान्छेले जे भन्छन् त्यही हुने हो नि त, होइन र? अनि काठमाडौँ बस्ने अर्को पार्टीको नेता कुन चाहिँले, होइन, काठमाडौँका नेताहरूले चाहिँ त्यहाँको प्रदेशको बारेमा, नामको बारेमा निर्णय गर्ने, कुरा गर्ने, यस्तो हुन्छ? सङ्घीयतामा त त्यही ठाउँले गर्ने हो नि त, होइन? यिनीहरूले सङ्घीयता नबुझिकन सङ्घीयता ल्याए। मैले भने सङ्घीयता यस्तो हुँदैन, एक। दोस्रो कुरा, अहिलेसम्म तपाईँकै सञ्चार माध्यममा पनि सङ्घीयताको बारेमा समाचार चाहिँ हामीले के देख्यौँ, जनताले के देख्यो? सबै अरू अरू टेलिभिजनहरू, पत्रपत्रिका सबैमा सङ्घीयताको बारेमा कुनै पनि गाउँमा फलानु छोरा बुहारीले सासू ससुरालाई घरबाट धपाएछन्, चिरपटले हानेर मारेछन्, फलानुको खेतको आँठोमा कुन कित्तामा पानी पुगेन र खेत बाँझै भयो, धान फलेन, त्यहाँ पनि त सामाजिक विकास मन्त्री छन्, होइन? त्यहाँ पनि यो कृषि हेर्ने छन्। अनि हो यस्तो यस्तो ठाउँमा चाहिँ सामाजिक विकास मन्त्रीले दुःख पाएका बुढाबुढीका लागि काम गर्यो अरे, होइन? अर्को किसानको कुन आँठोमा पानी लागेन, फसल राम्रो भएन भन्ने कुरामा चिन्तित भएर मल बिउ पुर्यायो अरे मन्त्रीले, मन्त्रालयले भन्ने समाचार हामीले सुन्यौँ। प्रदेशको बारेमा एउटै समाचार सुन्यौँ, मुख्यमन्त्री अविश्वासको प्रस्तावले ढल्यो, अर्को मुख्यमन्त्री आउने भयो,
त्यो पनि चुनाव भएको एक वर्षमा 5-7 पटकसम्म
फलानाले यतिवटा मन्त्री, यस्तो हुन्छ सङ्घीयता। त्यसकारण सङ्घीयता अहिले यो मन्त्री बनाउने, ढाल्ने ढल्ने यो सबै कुरा किन यस्तो भयो? प्रत्यक्ष निर्वाचित कार्यकारी नभएर, होइन? काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको विरुद्ध अविश्वासको प्रस्ताव आएर सुनेको छ कसैले? छ।
छैन।
ढल्ने भयो अरे हर्क साम्पाङ, सुनेको छ कसैले? गोपी हमाल ढल्ने भयो अरे सुनेको छ कसैले? त्यो सरकार हो नि त, होइन? त्यो किन त्यहाँ चाहिँ त्यस्तो हुँदैन र प्रदेशमा मात्रै हुन्छ भन्दा यो मेयर भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी हो, हो यस्तै प्रत्यक्ष निर्वाचित कार्यकारी गर न। अनि ती सांसद हुने, मन्त्री हुने त्यो सबै हटाइदियो। सांसदले मुख्यमन्त्री छान्नु पर्दैन, जनताले डाइरेक्ट छान्ने, कर्मचारी राखेर काम गर्ने, होइन? तिनले अरू केही पनि नगर्ने, कार्यकारी उसैले गर्ने। प्रदेशका मन्त्री, प्रदेशका मुख्यमन्त्री, यो तपाईँको प्रदेशका सांसद, यिनीहरूको केही काम छ? त्यही ढाल्ने बनाउने, तलब भत्ता खाने, पालो पालो गर्ने बाहेक केही छ? प्रत्यक्ष निर्वाचित गर्ने एकजना निर्वाचित गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति जस्तो प्रदेशको कोही तपाईँको मन्त्री सन्त्री चाहिँदैन, कर्मचारीबाट काम गर्ने, होइन? फरक पर्छ केही? केही फरक पर्दैन। त्यसले केन्द्र सेन्द्र पनि नमान्ने, जनताले भनेको मान्ने, प्रदेशलाई चलाउने। यो प्रदेश चाहिँ सङ्घबाट हट्छु इत्यादि कुनै के के भन्न नपाउने, त्यहाँबाट टुक्र्याउँछु भन्न थाल्यो भने त्यसैलाई टुक्र्याइदिने, होइन? यति भएपछि बनिहाल्छ नि देश। त्यो भएको हुनाले अहिले तपाईँको हामीले सङ्घीयता भनेर झुकिएका छौँ, झुक्क्याइएको छ। सङ्घीयता यस्तो होइन। यो हुन्जेल त देश बन्दै बन्दैन,
अहिलेको यही व्यवस्था रहन्जेल देश बन्दैन।
बन्दैन, कुनै हालतमा बन्दैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो त्यसो भए।
प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, राइट टु रिकल चाहियो, राइट टु रिजेक्ट चाहियो र the most importantly एउटै कुरा मृत्युदण्ड।
तर मृत्युदण्डसम्म त नपुग्ला, कम्तीमा राइट टु रिकल र रिजेक्टको पाटोमा तपाईँहरूले 10-12 वर्ष अगाडि अदालत गुहारेर यो कानुन बनाऊ भने त गरेका छैनन्, अब त्यो मृत्युदण्डसम्म पुग्ला र?
होइन, मृत्युदण्डसम्म होइन, होइन, अहिले ड्राफ्ट चाहिँ निर्वाचन आयोगले बनाएर सरकारलाई बुझाएको छ राइट टु रिजेक्टको, रिकलको बाँकी छ, हामी त्यसमा लागिरहेकै छौँ। तर मृत्युदण्डको पक्षमा चाहिँ सबभन्दा छिटो आउँछ। अहिले सडकमा यो क्यामेरा लिएर गएर सोध्नुहोस् त मान्छेलाई, मलाई पनि लिएर जानुहोस् है, म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु 99% मान्छेले नेता मार्नै पर्छ भन्छन्, ओह छोड्नु हुँदैन भन्छन्, कानुन बनाएर मार्नुपर्छ भन्छन्, भनेको मृत्युदण्ड हुनुपर्छ भन्छन्।
भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन।
म ग्यारेन्टीका साथ भन्न सक्छु अहिले सडकमा जाउँ। अनि यो त झन् छिटो हुन्छ त, बरु right to recall right to reject चाहिँ हुँदैन।
अनि यो देशको जनता चाहिँ जस्तो अब अलि अगाडि श्रीलङ्का हेरियो, पाकिस्तान हेरियो होइन, विभिन्न देशहरूमा जस्तो सुकै अवस्था आए तापनि मजाले सहेर बस्छ।
जनताको दोष हो, जनता जस्तो हुन्छ नेता त त्यस्तै बनिहाल्छ नि भन्ने पनि कतिपयको तर्क छ।
होइन, लिडरसिप भनेको in a way it's reflection of the people's will, होइन? एउटा तपाईँको चाहिँ जनताको इच्छाको परावर्तन पनि हो। अब जनताको इच्छा चाहिँ युगको नेतृत्व गर्ने र युगलाई परिवर्तन गर्ने नेताले चाहिँ त्यो इच्छालाई परिवर्तन गरिदिन्छ। तिमीले सोचेको कुरा गलत छ भन्छ, तिमीले जे सोचेका छौ म पनि त्यही सोच्छु, त्यसैले मलाई भोट हाल्नुहोस् भनेर भिड बटुलेर नेता हुँदैन। युग परिवर्तन गर्न चाहनेले नेतृत्व भनेको दुई खालको हुन्छ। एउटा डिलरवाला लिडर हुन्छ, जसले अहिले भइरहे के भन्दा मान्छे खुसी हुन्छन्, उनीहरूलाई मैले के भनिदिएँ भने वाह भनेर ताली बजाउँछन्। जस्तो आइतबारदेखि स्कुल नजानु है तिमीहरू भनेर सबै छोराछोरी नाति नातिनालाई हजुरबाबुले भनिदियो भने बा हजुरबा क्या रमाइलो भनेर ताली बजाउँछन् र त्यो हजुरबालाई प्रिय मान्छन्। अधिकांश बच्चाहरू स्कुल जान चाहँदैन, सुरुमा त झन् चाहँदैन, रुन्छन् स्कुल पठाउँदा, होइन?
जबरजस्ती पठाउनुपर्छ।
तिमी नजाने ल चक्लेट खाऊ भनेर चक्लेट दिने हुन्छ एउटा नेता, अनि ऊ बहुमतको नेता हुन्छ। तर साँच्चै अभिभावकले चाहिँ घरका 5जना छोराछोरीमध्ये 4जनाले आइतबारदेखि स्कुल नजाने भन्ने निर्णय गरेछन् भने स्कुल नजाने निर्णय गलत हो, जानुपर्छ भनेर सम्झाउँछ, बुझाउँछ, स्कुल पठाउँछ। सम्झाउँदा बुझाउँदा भएन भने उसले चाहिँ अलिअलि त्रास देखाउँछ। त्यो त्रास देखाउँदा पनि भएन भने साँच्चै त्रास देखाउने मात्रै होइन, लबटो नै लगाउँछ, तर स्कुल पठाएर छोड्छ कि। र त्यो निर्दयी हुन्छ एक हिसाबले, त्यो निर्मम हुन्छ एक हिसाबले, त्यो कठोर हुन्छ एक हिसाबले। नेतृत्व त्यस्तो हुन्छ। मैले जे भनिदिएँ त्यही खुसी हुने, जनता यो एकदम ठिक हो भनेर त चक्लेट खुवाइदिने र स्कुल जानु पर्दैन भनिदिने अभिभावकसँग खुसी हुन्छन् बच्चा बच्ची। तर त्यसले बिग्रिन्छ, त्यसको भविष्य बिग्रिन्छ, परिवारको भविष्य बिग्रिन्छ। यो कुरो बुझेको मान्छे कठोरै हुन्छ, म जस्तै कठोर हुन्छ। म बहुमत मान्नेवाला छैन, म भिड मान्नेवाला छैन, मृत्युदण्डकै पक्षमा छु र नेता मार्ने कानुन बनाउनै पर्छ। हो यो कुरा एक दुईजनालाई चित्त नबुझ्ला जो भ्रष्टाचारी छन्, भ्रष्टाचारीका नाति नातिना छोराछोरीलाई यो कुरो फेरि चित्त बुझ्दैन, त्यो मानवाधिकारवादी बनेर आउँछ फेरि। हेर्नु,
संसारका कतिवटा देशले उन्मूलन गरेको कानुन किन चाहियो भन्ने कुराहरू रहला फेरि।
संसारकै सबभन्दा बढी मानवाधिकारवादी राष्ट्र चाहिँ फेरि मृत्युदण्ड कार्यान्वयन गरिरहेछ। अमेरिका छ, जापान छ, चाइना छ, इन्डिया छ। अब ती देश जस्तो समृद्ध हुनु छ भने मृत्युदण्ड ल्याएर यिनले अहिले तपाईँको गैर कानुनी ढङ्गले थुपारेको सम्पत्ति छ नि, पुराना नेतादेखि अहिले रवि लामिछानेसम्मको यो सबैको सम्पत्ति भ्रष्टाचार गरेको एक ठाउँमा ल्याउने हो भने 10 वर्षको बजेट बन्ने पैसा बन्छ। त्यो पैसा छ, त्यो त ल्याउनै पर्छ। यसैले मृत्युदण्डको व्यवस्था जरुरी छ। हो यो पक्षमा अहिले इलामको मत उर्लिएको छ र चुनाव चिन्ह मुडामा मतदान गर्न आतुर छ, मत प्रयोग गर्न।
त्यो चाहिँ अब त्यो चुनाव चिन्ह मुडाका उम्मेदवार जो हुनुहुन्छ नि डिकेन्द्र थेगिम लिम्बू, उहाँको त ठगीको केस थियो 76 सालको, अग्नि खरेलले बचाइदिएको। त्यो सत्ता पक्षले किन यो त्यति बेला उ गरिदिएको, यो किन एक्सपोज गर्दैनौ, यो खालका तर्कहरू सामाजिक सञ्जालतिर
प्रमाण ल्याउने नि त कसैले। अहिले यिनीहरूको त ब्ल्याकमेल गर्नेहरू र यो तपाईँको चाहिँ साइबर स्याल सञ्चालन गर्नेहरू छन् नि, खास गरिकन एमाले र यो अराष्ट्रिय परतन्त्र पार्टी घन्टी चिन्हवाला अराष्ट्रिय परतन्त्र पार्टीको त पेसै त्यही तपाईँको मिडियाबाजी गर्ने हो, साइबर क्राइम गर्ने हो, यिनीहरूको भाषा शैली इत्यादि गाली गर्ने हेर्नुभयो भने हो यिनीहरूले चलाएको हल्ला हो।
डेगेन्द्र थेगिम लिम्बूमा त्यस्तो कुनै केस छैन उहाँमा।
कुनै केस छैन। केस भएको त निर्वाचन आयोगमा तपाईँको चाहिँ त्यो विदेशी नागरिकता राखेर चाहिँ झुक्याएर मनोनयन पत्र रवि लामिछानेले दर्ता गरे जस्तो हो र? यो त तपाईँको सम्पूर्ण रूपमा कानुन बमोजिम दर्ता भएको मनोनयन पत्र छ नि त। उनीहरूको जस्तो पार्टीले मनोनयन पत्र दिएको हो र? यो त जनताले मनोनयन पत्र दिएको हो होइन र? पार्टीले टिकट दिएको हो र? जनताले दिएको हो नि त डेगेन्द्र थेगिमलाई। त्यो भएको 38 वर्षसम्म त्यहाँ अङ्ग्रेजी शिक्षकका रूपमा बसेका हुन् नि त डेगेन्द्र थेगिमज्यू, होइन?
अनि यस्तो मान्छेले अब त्यो 8 कक्षा पढेको मान्छेले भनेर हुन्छ त?
खैर, अन्तिम अन्तिममा पनि छौँ। त्यो चुनावी नतिजा जस्तो सुकै आओस्।
होइन, कस्तो आउँछ पनि भन्छु, जस्तो सुकै आउँछ भने 1 नम्बरमा मुडा डेगेन्द्र थेगिम उम्मेदवार, साझा र स्वतन्त्र उम्मेदवार,
2 नम्बरमा,
2 नम्बरमा नेपाली कङ्ग्रेस, 3 नम्बरमा एमाले, 4 नम्बरमा राप्रपा।
4 नम्बर राप्रपा कि रासोपा?
हो होइन, त्यो रासोपा प्रतिस्पर्धा गर्दै होला 4 नम्बर हुनलाई, त्यो हो स्थिति हो।
नत्र राप्रपाकै पल्ला भारी
त्यो त
ठाउँ ठाउँ पुजेर हेर्नु पनि भयो।
म त धेरै समय बसेर हेरेर आएँ नि त, यस्तो अमेरिकामा पनि ठग्ने, नेपालमा पनि ठग्ने कस्तो होला भनेर हेर्न चाहिँ मान्छे आए त्यहाँ होइन। तर त्यो जुन सभा भएको थियो त्यो सभामा चाहिँ सबैभन्दा धेरै नै उपस्थिति तपाईँको मुडा चुनाव चिन्ह, उनीहरूले अहिले नै हार स्वीकार गरिसकेका छन् अरू दलहरूले। त्यसैले त्यो नमुना मतपत्र हुन्छ नि, त्यो नमुना मतपत्र नै गाउँ गाउँमा गएर जनतालाई यहाँ भोट हाल्नु है हाम्रो चिन्हमा भनेर देखाउनेमा सबैले डराएर मुडा चुनाव चिन्ह चाहिँ हटाएर छापेका छन्।
अनि चुनाव चिन्ह नभए त कसरी फेरि मत हाल्नु त्यहाँ जनताले?
होइन, त्यो नमुना मतपत्र जुन हुन्छ नि, जनतालाई यहाँ भोट हाल्ने हाम्रो चिन्ह यहाँ छ भनेर देखाउनेमा मुडा चुनाव चिन्ह चाहिँ ट्याक्कै हटाएको छ कि सबै उम्मेदवारले।
ए हजुर,
भनेको त्यो मुडासँग यति डराएका छन् सबै पार्टी प्रमुख प्रतिस्पर्धा नै तपाईँको मुडा चुनाव चिन्हको डेगेन्द्र थेगिमजीसँग छ भनेर अब त सबै राष्ट्रिय सञ्चार माध्यमले पनि भन्न थाले।
सबै पार्टीका सबै।
अस्ति यो टेलिभिजनले पनि देखाएको थियो, अहिले भर्खरै यहाँ आउँदै गर्दा एउटा अनलाइनमा पनि हामी हेर्दै थियौँ होइन, प्रमुख प्रतिस्पर्धा डेगेन्द्र थेगिमज्यूसँगै छ भनेर सबैले भनिसकेका छन्। त्यसमा अब दुर्गा प्रसाईज्यूले पनि चाहिँ मुडा चुनाव चिन्हमा मतदान गरौँ भनिसक्नु भएको छ।
उहाँ त फेरि नो भोटको अभियानमा पो लागिराख्नु भएको छ, सुँगुर बोकेर हिँड्नु भएको छ।
होइन नि, अस्ति उहाँले त्यो मान्छेले भ्रम फिजाए, त्यस्तो होइन। यो पटकको राइट टु रिजेक्ट भनेकै मुडा चुनाव चिन्हमा मतदान गर्ने हो, मत प्रयोग गर्ने हो। अहिले सरकारमा भएका, पहिले सरकारमा भएका यी दुवै ठगहरू हुन्, यिनीहरूलाई भोट नहाल्ने, राइट टु रिजेक्ट प्रयोग गर्ने। राइट टु रिजेक्ट भनेको मुडा चिन्हमा भोट हाल्ने हो भनेर दुर्गा प्रसाईज्यूले भनिसक्नु भएको छ, अस्तिकै कार्यक्रममा पनि भन्नुभएको छ। म एकदम रिक्वेस्ट गर्छु कि एकदम सिरियसली त्यो चाहिँ उहाँको स्पिच हेर्नलाई र उहाँको चाहिँ साथ समर्थन सहयोग शुभकामनादेखि लिएर विज्ञप्ति पनि आउँदैछ उहाँलाई समर्थनका लागि। अर्को इलाममा सबैभन्दा महत्त्वपूर्ण रूपमा यो डिसाइसिभ एउटा रोल प्ले गर्ने चाहिँ महागुरु फाल्गुनन्दज्यूका चाहिँ सक्सेसर आत्मानन्द लिङ्देन गुरुज्यू को पनि चाहिँ सबैलाई, उहाँका चेलाहरू त हामी पनि छौँ नि त भनेर सबै जात जाति भाषा समुदायका हुनुहुन्छ, उहाँबाट पनि डेगेन्द्र थेगिमज्यूलाई नै चाहिँ मत दिनका लागि भएको छ, एउटा तपाईँको शुभाशीर्वाद पनि छ भने एमालेमा पहिल्यैदेखि चुनावमा टिकट वेट गरेर बस्ने एउटा तहका नेताहरूलाई अब सुहाङ ओलीले जिते भने सुहाङ ओलीकै अबको 20-25 वर्ष हुनसक्छ, हामी त जहाँको त्यहीँ हुने भयौँ। त्यसकारण बरु अरू जोसुकैले जितोस्, एमाले र सुहाङ ओलीले जित्नु हुँदैन भन्ने कुरा बुझेर एमालेकै एउटा पङ्क्ति चाहिँ त्यो सुहाङलाई सूर्यलाई भोट नहालेर मुडामा भोट हाल्दैछन्। अब माओवादीको आफ्नो उम्मेदवारै पाएन, उम्मेदवार छैन, आफ्नो माओवादीको उम्मेदवार गएर त्यो अराष्ट्रिय परतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा छ होइन, आधिकारिक उम्मेदवार। अब त्यता भइसकेपछि यो अर्को खतरनाक विदेशी एजेन्टलाई जिताउनुभन्दा र हिजोका माओवादी फलोवर्सहरू जति थिए तिनले एमाले भित्रै गडबड भइरहेको बेलामा, अन्तर्घात भइरहेको बेलामा अब एमालेलाई समर्थन गरेको भनेर त्यसमा एमालेमा भोट हाल्ने कुरो भएन, त्यो भोट पनि मुडामा जाने भयो। हेर्नुहोस् है, अब अर्को यो सँगसँगै तपाईँको चाहिँ यस पूर्वको निर्वाचनको परिणामलाई हेर्ने हो भने त्यहाँ जो व्यक्तिहरूले एमाले भनेर सुभाष नेम्वाङलाई भोट हालेका थिए ती ब्राह्मण क्षेत्री इत्यादि पनि थिए। अब उनीहरूले त वंशवादको विरोध गरे र त्यही एमाले भित्रै त्यो ब्राह्मण क्षेत्रीको तर्फबाट करियर खोजिरहेका मान्छेहरूले पनि हिजो भोट त त्यो जनजाति हो नभनिकन सुभाष नेमाङलाई नै हालेका थिए नि, हो नि, एमालेका क्षेत्री ब्राह्मणहरूले। त्यो हिजो चाहिँ सुभाष नेमाङलाई नै हाल्न हुने, अहिले डेगेन्द्र थेग्मीलाई हाल्न किन नहुने, होइन र? यसो भएको भने त्यहीँभित्र गडबडी छ, त्यो भोट यता आउँदैछ। दुर्गा प्रसाईजी अरू 48वटा सङ्घ सङ्गठनहरूको चाहिँ तपाईँको चाहिँ समर्थन छ, होइन? यसो भएको हुनाले परिणाम मैले बताइदिएँ।
खैर, अब उहाँको अब जनताले अन्तिम निर्णय लिने विषय धेरै दिन पनि छैन, अन्तिम अन्तिममा भएको भएर म एउटा विषय यहाँ जोड्न चाहन्छु। तपाईँले यो भ्रष्टाचारी मृत्युदण्डका तर्कहरू गर्नुहुन्छ। एकजना दिपेश पुन, उहाँलाई सहकारीको केस लाग्यो, 4 लाख रुपियाँ अदालतले धरौटी पनि खुलाइदियो। त्यो 4 लाख रुपियाँ पनि तिर्न नसकेर हिजोको उपराष्ट्रपतिको छोरासँगै कतिपय उहाँका सुनका कुराहरू पनि जोडिन्छन्, जेल कारागार चलान हुनुभयो। त्यो तिर्न नसकेर हो अथवा यति त पैसा रहन्छ कठै भनेर त्यो सेन्टिमेन्ट क्याप्चर गर्ने चाहिँ नियत हो यो,
त्यो 4 लाख तिरे पनि अर्को मुद्दामा परिहाल्नुहुन्छ, अनि
त्यही भएर बरु ढुक्कले।
भएकै यति मात्रै हो, अर्को मुद्दामा परिहाल्नुहुन्छ, त्यो किन तिर्ने, अनि सेन्टिमेन्ट जस्तो पनि आउँछ भनेर मात्रै हो। यस्तो नाटक धेरै गर्छन्।
अनि अर्को एउटा सुमना श्रेष्ठको त्यो टालेको सर्ट जुन छ नि, त्यसको विषयमा नि अनेकन टिका टिप्पणी भयो।
त्यो उसको ठाउँमा त
त्यो नाटक हो अथवा स्टन्ट हो अथवा त्यो एउटा व्यक्तिले लगाएको ड्रेसलाई लिएर त्यति टिका टिप्पणी योग्य विषय थिएन, टिका टिप्पणी गरियो भन्ने हो।
होइन, मलाई चाहिँ वास्तवमा कपडाहरूमा त्यति धेरै टिका टिप्पणीहरू गर्न मन लाग्दैन, होइन? त्यो सुसंस्कृत छ कि छैन, त्यो सभ्य छ कि छैन। एउटा विधायक उहाँको त्यो कपडामा मैले त्यो सुसंस्कृत छैन भनेको होइन है, एकदम सही छ, ठिक छ, समस्या छैन। स्टन्ट गर्न त उहाँहरूको त्यो मूल पिल्लर प्रिन्सिपलै स्टन्टबाजी हो, उहाँहरूको मुख्य गाइडिङ प्रिन्सिपलै स्टन्टबाजी हो, होइन? त्यो त गरि नै हाल्नुहुन्छ। तर उहाँ एकचोटि संसदमा तपाईँको प्रस्तुत हुनुभएको र अन्यत्र पनि एउटा विधायक एउटा सांसदले चाहिँ आफ्नो संस्कृति, परम्परा, इतिहास, होइन, यो सबै वा तपाईँको चाहिँ अलि आम मान्छेहरूलाई यो हाम्रो प्रतिनिधित्व गरिरहेको मान्छे हो भनेर आफू देख्नु पर्यो उसमा। अनि त्योभन्दा फरक ढङ्गले चाहिँ जनप्रतिनिधि त्यो त्यत्तिकै आएको पद हो नि त उहाँका लागि त, होइन र? देशका लागि एक मिनट पनि नसोचेको मान्छे हो नि त, होइन? त्यत्तिकै आएको पदमा जे गरे पनि हुन्छ भन्ने लाग्छ। अरू कसै कसै गुन्डागर्दी ढुङ्गामुढा गरेर आउने, ठगी गरेर आउनेहरूलाई पनि त्यस्तो लाग्छ। र उहाँको सवालमा चाहिँ त्यो हो। म कपडामा चाहिँ धेरै जान्न,
हस्, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
आभार व्यक्त गर्छु।